बोलेरो गाडी चलाएर जीवन गुजारा गरिरहेका सुरेश श्रेष्ठ, जसको वीभत्स हत्या गरी किर्तिपुरको झाडीमा लगेर फालियो र उनको मोबाइल सहित गाडी गायब पारियो। 24 गते मध्यरातमा सुरेशको ढुङ्गाले हानी हानी हृदय विदारक रूपमा क्रूरताको सीमा पार हुने गरी प्राण लिएर गाडी गायब पार्ने ती क्रूर अपराधी को हुन्, त्यसको कुनै अत्तो पत्तो छैन। शव पोस्टमार्टमका लागि शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। बाहिर आफन्त परिवारजन अन्यलमा छन्, अब के गर्ने भनेर प्रहरी झनै ठूलो अन्यलतामा छ। अपराधीसम्म कसरी पुग्ने? अहिले जिल्ला प्रहरी परिसर काठमाडौँले घटनाको अनुसन्धान गरिरहेको छ। आज सुरेश हत्याकाण्डको सम्पूर्ण नालीबेली देखाउँदैछौँ तपाईँलाई। त्यसपछि तपाईँले पनि यो घटनाको अपराधीसम्म पुग्न प्रहरीलाई सहयोग गर्न सक्नुहुनेछ। 43 वर्षीय सुरेश श्रेष्ठको घर सिन्धुपाल्चोकको चौतारा साङ्गाचोक गढी नगरपालिका 13 ठूलो सिरबारी स्थित झ्याडी खर्क हो। तर काठमाडौँमै बसेर बा 7 च 5449 नम्बरको आफ्नै बोलेरो गाडी चलाएर ढुवानी कार्य गरेर उनी गुजारा चलाउँथे। उनको एक श्रीमती र दुई सन्तान छन्। उनका दाई नीलबहादुर श्रेष्ठका अनुसार दशैं मान्न 12 गते नै गाउँ गएका थिए। परिवारमा राम्रोसँग दशैं मनाएर फेरि तिहारमा गाउँ आउने बाचा गरेर परिवारसहित सुरेश काठमाडौँ फर्किएका थिए।
घरबाट आउँदाखेरि भाइले के भनेर आएको थियो?
घरबाट आउँदाखेरि म अब जान्छु, धान काट्ने बेला भयो नि हुन्थ्यो, धान काट्ने बेला हुन लाग्यो भने अब नभए तिहारमा काटौँ त धान, म तिहारमा आउँछु एक दिनै आउँछु, त्यही दिन बिटा लाउने हिसाबले काट अनि गाडीमा लिएर आउँछु, त्यही गाडीमा हालेर लिएर आउँछु आउँला भने। होइन त्यस्तो नगर्ने, अलिक चाँडै काट्ने, पाकिसकेको छ, झर्छ त्यति बेलासम्म, म गाडी भाडा 2000 लिने हो, म तिरेर ल्याउँछु भने। ल ल गाडी भाडा सर नभएदेखि फोन गर, म पठाइदिन्छु। अनि त्यो धानसान काटेर गएर म अब तिहारमा भेटौँ भनेर आएको।
कहिले नभेट्ने गरेर।
कहिले नभेट्ने, त्यहाँदेखिबाट कहिले नभेट्ने गयो।
पुनः काममा जोडिएको सुरेश 24 गते दिनभर टोखातिर ढुवानीमै काम गरिरहे। साँझ 7:30 बजेतिर श्रीमतीसँग फोनमा कुरा गर्दै भैँसेपाटीको टिप आएको छ, त्यो सकाएर आउँछु, तिमीहरू खाना खाएर सुत भनेका थिए। त्यसपछि सुरेश सम्पर्कविहीन हुन पुगे। राति अबेरपछि उनको मोबाइल पनि अफ भयो, घर पनि फर्किएनन्। भोलिपल्ट शनिबार 25 गते प्रहरीकोमा खोज तलासका लागि निवेदन दिए र त्यही दिन किर्तिपुरको डुकुछापबाट प्रहरीलाई सूचना आयो, सडक मुनितिर झाडीमा पुरुषको शव भेटिएको छ भन्ने। त्यसपछि प्रहरीले बेवारिसे शव उठाएर शिक्षण अस्पताल लग्यो। शवको फोटो देखेपछि सुरेशको परिवार छाँगाबाट खसे जस्तै बने। घटनाको अनुसन्धान गर्दा प्रहरीले चोक चोकमा भेटिएका केही सीसी क्यामेरा फुटेजहरूमा सुरेशकै गाडी डुकुछापतिर गइरहेको पहिचान भएको छ, तर गाडीमा को को थिए पहिचान हुन सकेको छैन। पर्याप्त मात्रामा फुटेज संकलन हुन नसकेका कारण पनि प्रहरीलाई अनुसन्धान गर्न कठिन परेको छ। जेनजी आन्दोलनको क्रममा थुप्रै सार्वजनिक स्थलका चोकका सीसी क्यामेराहरू तोडफोड गरी क्षति पुर्याइएको छ, जसका कारण यस्ता घटनामा अनुसन्धानमा प्रहरीलाई कठिनाई उत्पन्न भइरहेको छ। परिवार र आफन्तजन साथीभाइहरू घरि त पोस्टमार्टम गृह, घरि त प्रहरी कार्यालय गरिरहेका छन्। तर 5 दिन बित्यो, आजसम्म प्रहरी हत्याराको नजिक पुग्न सकेको छैन। परिवारजनका अनुसार सुरेशको कोही कसैसँग दुश्मनी थिएन, उनी मदिरा सेवन पनि गर्दैनथे, कसैसँग लेनदेन नमिलेको विषय पनि थिएन। त्यसो त परिवारले पनि कसैमाथि शङ्का गर्न सकेका छैनन्।
कसले यस्तो गरा होला? कोही न कोही त दुश्मन होला नि।
अब मैले कसलाई भने म गाउँ बस्ने, उहाँ काठमाडौँ बस्नुहुन्थ्यो, त्यस्तो दुश्मन गरेर हिँड्ने मान्छे नै होइन, त्यस्तो दुश्मन गरेर हिँड्ने नि होइन, त्यस्तो जाँडो सिकाएर हिँड्ने नि होइन, यस्तो हाइला गर्ने, यस्तो साथीभाइ भेटे बोल्ने हाँस्ने त्यति मात्रै हो, अर्को केही त्यस्तो थिएन। अहिलेसम्म त्यस्तो कोहीसँग दुश्मनी भन्छ मलाई थाहा छैन। त्यही बस्ने, काठमाडौँ बस्थ्यो, अनि मेरो छोराहरू पनि त्यहीँ बस्ने, बुहारीहरू सबैजना काठमाडौँ बस्ने।
घटनाको प्रकृति हेर्दा लुटपाटका लागि अपराधीहरूले यो सबै गरे कि भन्ने अनुमान लगाउन सकिन्छ, तर वास्तविक कुरा प्रहरीको अनुसन्धानले नै बताउला। यद्यपि परिवारजन विक्षिप्त अवस्थामा छन्। दिनभरि काम गरेर साँझ बिहान हातमुख जोड्ने श्रमजीवी परिवारमा परिवारको मियो नै रहस्यमय तरिकाबाट मारिएपछि ठुलै सन्नाटा छाएको छ।
अरू कुनै किरा फट्याङ्ग्रा मारे जसरी मारेर त्यसरी मिल्काइएको अवस्था छ। कुनै अब हजुरहरूले पनि देख्न सक्नुहुन्छ, फोटोमा पनि देख्न सक्नुहुन्छ। अहिले हाम्रो यहाँ लास यहीँ हस्पिटलमै छ, अहिले चाहिँ पोस्टमार्टम भइरहेको छ। त्यो अवस्थामा हेर्दाखेरि चाहिँ यति त्यो मुटु चर्किने खालको छ कि उहाँको कुनै पनि अङ्ग चाहिँ सधैँ छैन, सबै अङ्ग चाहिँ अङ्गभङ्ग अवस्थामा छ, त्यति विवश छ हत्या।
सुरेशको हत्या अनुसन्धानले गति नलिएपछि काठमाडौँको अटो मजदुर व्यवसायीहरू आन्दोलित बन्ने तयारीमा छन्। प्रहरीलाई छिटो अनुसन्धान टुङ्गोमा पुर्याउन दबाब दिइरहेका छन्। अपराधी नसमातिए सडक आन्दोलन गर्ने उनीहरूको चेतावनी छ।
प्रशासनले निहालेर हेर्दैन भने हामी भोलिबाट एकदम व्यापक जति छरिएका गाडीहरू छन्, हाम्रो लगभग लगभग 3500वटा गाडी छन्, हामी आन्दोलनको तयारीमा छौँ। आज बिहान डे साहेब हटानी, किर्तिपुर डे साहेब हटानी गयौँ। त्यहाँ जाँदाखेरि हामीले हेरिरहेछौँ, फेला पार्न सकेको छैन भन्ने कुरा छ। यो फेला पार्ने राज्यको दायित्व हो। हामी एउटा राज्यको एउटा गोठाला मात्रै हौँ। नेपाल सरकारलाई कर तिरेको छ, हामी ट्याक्स तिरेर चलाउँछौँ। आज तपाईँको एउटा 20 फुट माल हाल्यो भने चाहिँ गल्ली गल्ली छेकी छेकी कुन बाटो यो गाडी हिँड्छ भनेर चाहिँ फेला पार्न प्रशासन सक्छ भने आज त्यत्रो हत्या हुँदाखेरि यो गाडी फेला पार्न किन सक्दैन?
अहिले यो घटनाले समाजलाई गम्भीर प्रश्न सोधेको छ। एक इमान्दार श्रमजीवी नागरिकको ज्यान कसरी यति सहजै लिन सकिन्छ? राज्यको सुरक्षा संयन्त्र कहाँ कमजोर भयो? राजधानीमा यस्तो क्रूर हत्या हुँदा पनि अपराधीको पत्तो नलाग्नुले प्रहरी अनुसन्धानको प्रभावकारितामाथि गम्भीर शङ्का उब्जाएको छ। हरेक दिन आफ्नो श्रम बेचेर परिवार पाल्ने सुरेश जस्ता हजारौं नागरिकको सुरक्षा सुनिश्चित गर्न राज्य जिम्मेवार हुनैपर्छ। अपराधी जो कोही भए पनि कानुनी दायरामा ल्याएर कडा कारबाही गर्न सके मात्रै सुरेशको आत्माले न्याय पाउनेछ र समाजमा सुरक्षा र कानुनी शासनप्रति विश्वास पुनः स्थापित हुनेछ।